यता हेर। हेलो, नमस्कार, नमस्ते 2083 सालको। अनि आज चाहिँ वैशाखे पूर्णिमा, अनि हामी चाहिँ आज यहाँ स्याहादर थान आउँदैछौँ है पूजा गर्नको लागि। हाम्रो स्याहादर थानमा चाहिँ पूजा गर्नुहुन्छ पुजारी काका बाजेहरूले होइन। अनि हामी पनि यसो धुपहरू बोकेर आउँदैछौँ। यो चाहिँ हाम्रो भवन हो, धरान 17मा रहेको छ। यहाँ पूजा गर्न सुरु पनि हुँदै रहेछ। यसपालि त यहाँबाट पो पूजा गर्ने रहेछ कि के हो? पूजा सुरु भइसकिसक्यो। सुरु भइसक्यो पूजा? ए।
चार जात 36 वर्ण भेला हुन्छौँ हामी। चार जात 36 वर्ण सुनुवार बाहेक यो हाम्रो ढोल झ्याम्टा छुनु हुँदैन। छोरी मान्छेले ढोल छुँदैन। अझै पनि हामी ढोल छुनुमा छोरी मान्छेले प्रतिबन्ध गर्छौँ र हामीले यो मान्दै आएको हुँदाखेरि हामीले अहिलेसम्म जस्तो तस्तो गरेर मान्दै आएको छौँ। र आजका आयोजना गर्ने धरान उपनगरपालिकाका हाम्रो अध्यक्ष गोपाल सुनुवारज्यू, उपाध्यक्ष हेमराज सुनुवारज्यू,
बोक्नु त पर्छ त। त्यो किचिन्छ है।
कर्णज्यू, कोषाध्यक्ष हेमराज सुनुवारज्यू र महिला समिति ज्यूहरू, महिला समिति, हाम्रो विद्यार्थी समिति सबै भएर चाहिँ हामीले एउटा आयोजना गरेर हामीले उँधौली र उँभौलीलाई हामीले प्राथमिकता दिएर हामीले गर्ने गर्छौँ। त्यो गरेनौँ भने किन हाम्रो भाषा छैन भने अस्तित्व रहँदैन, हाम्रो सांस्कृतिक छैन भने, भाषा छैन भने जात रहँदैन, सांस्कृतिक छैन भने अस्तित्व रहँदैन। त्यसकारण हामीले प्रतिबद्धता भएर हामीले बुढोपाको उन्जेल गरिरहेको छौँ र अहिलेको हाम्रो जेनेरेसनको युवा पुस्तालाई चाहिँ हामीले सिकाउँदै लाँदैछौँ र हाम्रो युवा पुस्ताहरूले चाहिँ भोलिको दिनमा उहाँहरूले गर्नु नजाने तापनि त्यो पुजारीले यस्तो गरेको थियो भनेर चाहिँ सम्झना होस् भनेर हामीले प्रत्येक युवा र युवतीमाथि चाहिँ हामीले आग्रह गर्दै अहिलेसम्म दोहोऱ्याउँदै आएको छौँ।
यहाँ चाहिँ स्याहादर थान उँभौलीमा चाहिँ यो थानमा पूजा गर्नुहुन्छ होइन। अनि यहाँ मिलाउँदै हुनुहुन्छ बाजे दाईहरूले पूजा गर्ने सामानहरू। यो चाहिँ पिदार गर्नुको लागि आफ्नै घरबाट ल्याएको जाँड स्याम। हामी त जाँडै पकाएको छैन, ल्याएन पनि, सबैले ल्याउनुहुन्छ। यो चाहिँ आफ्नै घरबाट बनाएर ल्याउनुहुन्छ पिदार्नको लागि चाहिँ। अनि हामीले चाहिँ अक्षता धुप मात्रै ल्याएछौँ। यहाँ चाहिँ वैशाखी पूर्णे उँभौलीमा पूजा हुन्छ। हुन्छ बाजे, नमस्ते। अब यहाँ पूजा गर्नुहुन्छ। यहाँ चाहिँ उँधौलीमा पूजा हुन्छ, तर आज यहाँ पनि धुप धुवार त हुन्छ। यो चाहिँ यहाँ चाहिँ विशेष गरेर उँधौलीमा होइन। अनि सबै यहाँ तयार पार्दै हुनुहुन्छ। यहाँ बाहिर सिकारी, नाग नगिनी, नागहरू बनाइराख्नु भएको छ। अहिले यहाँ धुप हान्ने बेलामा केही देखिँदैन। यहाँ नाग बनाइराख्नु भएको छ नि। यहाँ नागहरू बनाइराख्नु भएको छ। अहिले पूजा गर्नलाई सबै तयार पारिराख्नु भएको छ यहाँ पुजारी बाजेहरूले। अनि यहाँ चाहिँ बस्ने ठाउँहरूको व्यवस्थाहरू छ। यहाँ चाहिँ अब इटहरीको ग्रुपहरू आउनुहुन्छ, अनि यता काला बन्जारहरूको, अनि अतिथिहरू को कसलाई बोलाउनु भएको छ उहाँहरू चाहिँ होइन, हरेक सङ्घ संस्थाबाट अध्यक्ष, उपाध्यक्ष, सचिव को को भ्याउनुहुन्छ उहाँहरू आउनुहुन्छ यहाँ स्टेजमा। अनि एकछिन यहाँ यसो कार्यक्रमहरू हुन्छ। अनि हामी चाहिँ अब यहाँ बस्दै गर्नुपर्छ, पूजा सुरु नभएसम्म चाहिँ बस्दै गर्नुपर्छ। अब चाहिँ हाम्रो पूजा सुरु हुन गइरहेको छ। यो भाले हो कि पोथी हो? यो भाले कि पोथी हो? भाले, ए। त्यही त यहाँ भालेले पोथीलाई पर्खेको। भालेले।
पोथीलाई लिन जाँदैछ। ढोल झ्याम्टा पनि भालेर पोथी हुन्छ नि त यो ढोल पनि। यहाँ चाहिँ इटहरीको टोली पनि आउँदै हुनुहुन्छ। इटहरीबाट पनि यहीँ थानमै पूजा गर्न आउनुहुन्छ। सधैँ उहाँहरू चाहिँ धरानै आउनुहुन्छ। अनि उहाँहरूलाई पनि फेरि स्वागत गरेर लिन जानुपर्छ। यहाँ धरानबाट पनि यहाँ तयारीमा हुनुहुन्छ आउनुको लागि, उहाँहरूलाई लिन जानको लागि चाहिँ होइन। अब यहाँबाट चाहिँ इटहरीको टोलीहरू आउँदै हुनुहुन्छ है। अनि हाम्रो धरानको चाहिँ त्यहाँ अब स्वागत गरेर लिन जानुपर्ने हुन्छ। हिजो अस्ति चाहिँ फेरि पानी परेर शीतल थियो दिन होइन। अनि यो बेला चाहिँ आज चाहिँ फेरि घाम लागेर यस्तो भएको छ क्या। आज नै चाहिँ फेरि घाम लागेर टटनपुर भइरहेछ। हिजो अस्तिसम्म चाहिँ पानी पऱ्यो, हिजोसम्म चाहिँ चिसो न चिसो थियो। दिदी, किन ड्रेस नलाउनु भएको आज? ए अँ, अस्ति सुनेको, बिर्सेछु पो। केही हुँदैन, अन्त 83 सालमा चाहिँ कुनै पनि जति सहनु छ 2082 सालमा सहिसक्यौँ हामीले होइन। अब चाहिँ हामीलाई रोग भेषहरू नलागोस्, चोटपटक नलागोस्, घाउ खटिरा नहोस्, दुःखदारी नपरोस्, रोग नलागोस्, माथि यहाँ तीर्थ खाने परमेश्वर ऋषिहरू टाढा पारिदिन्छ। हजुरहरूको आशीर्वाद र कृपा बनिरहोस्। मङ्गल कार्य सम्पूर्ण हुने। अब यहाँ पुजारी बाजे काकाहरू चाहिँ भित्र जानुहुन्छ, हामी चाहिँ छोरी मान्छे जाँदैनौँ, यहीँबाट अचेता लिएर यहाँबाट उभ्नु पर्यो, सिधा देखिन्छ होला। अनि यहाँ मेरो हातमा अचेता छ, यहीँबाट ढोग्दै अनि पर यतापट्टि जानु पर्यो। ए अचेता, ए होइन लिइसक्यो, मम्मी पो अरे त। ए अब हाम्रो यहाँ उभौलीको पूजा हुँदैछ, ष्यादर थानमा ष्यादर पिदार पूजा हुँदैछ। पुजारी बाजेहरूले दाजुहरूले गर्दै हुनुहुन्छ पूजा चाहिँ। तिनचोटि होला नि, तिनचोटि होला। ए अँ खै हाम्रो जेठा दाजुभित्र पस भन्नु नि, बत्ती बाल्नुलाई हुन्छ त हौ, छोरा मान्छे त। त्यही त। अब चाहिँ हाम्रो लगभग आजको पूजा सकियो। अब पिदार गर्दै हुनुहुन्छ बाजे काकाहरूले होइन। अब चाहिँ हाम्रो पूजा सकियो। चाहिँ यहाँ खानपिनको सुरुवात हुँदैछ। सबैले आफू आफू खाजा पानीहरू बाँडी चुडी गरेर खाँदैछ। हामीले पनि ल्याएछौँ यहाँ। के को बाँड्नु हो यहाँ हेरौँ न। इस हाम्रो खाजा पानी देखाइदेऊ त खोलेर। आलुको छोप, टमाटर, मुलाको फत्के, चाम्रे अनि सेलरोटी। अब सुरु गर्नुपर्छ। यहाँ चना, चना छ होइन। अब यत्रो खाना हुँदा हुँदै तँलाई किन चटपटे किन्नु? यो चाहिँ हाम्रो खै सङ्घ संस्थाहरूबाट चाहिँ के गरेछ, सबैजनाले बसेर यहाँ अब खानाहरू सुरु गर्दै हुनुहुन्छ। सधैँ संस्थाहरूले पनि गर्नुहुन्थ्यो, आज चाहिँ हामीलाई थाहै भएन। संस्थाकोबाट पनि चाम्रे आलु छोपहरू हुन्छ होइन। अनि यता चाहिँ इटरीको ग्रुपहरू हुनुहुन्छ, इटरीको ग्रुप र बाङ्गेको ग्रुप हुनुहुन्छ। उहाँहरू पनि सबै आफू आफूले खाजापानी ल्याएको हुन्छ, आफू आफू नै खाँदै हुनुहुन्छ। ल अब हामी पनि खान सुरु गरौँ। के लगाइदिनु तँलाई? यसलाई चाहिँ ऊ यहाँ चम्चा। लु अब हामीले पनि खानु सुरु। हामीले पनि दिन्छौँ नि, किन नदिनु? ए ल ल ल हुन्छ ल। पस्किँदैछौँ नि, दिन्छौँ नि दिदी, बाँडीचुँडी गरेर खाऊँ न। यहाँ आलुको
यो एउटा ठाउँमा राखिदिनु, त्यो एउटा एउटामा तिमीहरू सबै।
हाम्रो पनि यहाँ भाग आइसकिसक्यो। छेमार्कोबाट रोटी आलु। यो चाहिँ के पो अरे त? यसलाई के पो भन्छ अरे दिदी? फापरको रोटी। पोहोर एकचोटि ठिङ्गाडी कस्तो मिठो भएको थियो यो। ल पकौडा। ल ल ल हुन्छ बहिनी, ल हामी बाँडीचुँडी खान्छौँ। ल आलु पनि भुटेर ल्याएको छु, मसिनो आलु दुई दुई चाना पारेर। हाम्रो वर्षाले भनेको यो आलु खनेर टिप्नुलाई कस्तो हात लाग्यो भन्दै थियो। मसिनो छ नि त, पिरिरिरी परेको। लु खाम, सुरु गरौँ, सुरु गरौँ। यहाँ छ। म चाहिँ यो पकौडाबाट सुरु गरेँ जसुकै होस्।
ए हाल्नु न, त्यही त म पनि हेर्दैछु यहाँ के के पुगेन भनेर।
भिडियो युट्युबमा बब्बाल आउँछ अब तिम्रो पनि बब्बाल आउने परा। म समाति यहाँ छिटो हाल। दिएको त समात छिटो पोखेर गयो। ल चेस थोमो चेस स्प्राइट खाने रे। अब अरू स्प्राइटै खान्छ होला नि, के चाहिँ खान्छ होला त गाइसहरू? यो रोटी चाखौँ न, अरूको चाहिँ खाऊँ न, हाम्रो त भरे घरको फिर्ता लगाएर खाँदा नि भयो त, चिनिन्छ नि त, होइन र? छेमाले दिनुभएको रोटी यो आधा आधा बनाएर खाऊँ न त, चाखौँ। पहिला है फापरको रोटी ल, यहाँ आधा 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 आलु छ है, चारवटा एक एकवटा खाऊ। फापरको ल हुन्छ हुन्छ। लु यहाँ छेमापट्टिहरूकोबाट पनि यहाँ छेमाहरूले पनि दिनुभयो। लु अब के के खाने के के नखाने यहीँ माथि राख्नु, साइडमा राख्नु दिदी, चोखै हो यो, चोखै हो नि त। ल अब काँक्राको अचार अलिकति चाखौँ यहाँ लाएर, यो मेरो भाग। लु काँक्रा अचार को को खाने भन यहाँ। यहाँ त यसरी बाँडी बाँडी पो खानु पाइन्छ। 3 थरीको ल्याउनुपर्छ, 10 थरीको हुन्छ। तिमीलाई ला काँक्राको अचार पिकनिक जस्तै लाग्छ है। पुरी खा टिसा।
मनपर्छ नि एउटा हाफ पुरी।
लु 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 थाप्नु न अलिअलि। अब एउटा पुरी ला, पुरी थाप, त्यो यति थाप ला, पुरी थाप। आकाश तिमी पुरी खाने नखाने? लु यति भए त। लु आलु पनि खा, चाखिदिउँ न एक एकवटा। जेठा त एउटा पुरी छ खानु। ला एउटा आलु थाप, अनि अहिले खानु अरू चाहिँ टेस्ट थाप न, टेस्ट थाहा हुन्छ नि त। यहाँ बाँड्दैछु म अरू अरूको। ला एउटा आलु थाप, होइन टेस्ट हुन्छ नि त, यहाँ स्वाद हुन्छ नि त आफ्नो आफ्नैमा।
चाहिँ हाम्रो ठुलो मम्मीहरू खाँदै हुनुहुन्छ। ठुलो मम्मी
आलुको परिकार कति खालको छ भन्न? आलुको
हेर्नु सुन्नु खानुमै व्यस्त।
5 थरीको आलु भयो।
नगर गाउँबाट र पातहरू हल्लाउने फुल भनिन्छ यसलाई चाहिँ।
आउँदैछ। धोबिनी नाच। इटहरीको ग्रुप।
इटहरी उपमहानगर। र बायाँ हात टिम पनि तयारी अवस्थामा रहनु म हार्दिक अनुरोध गर्दछु।
इटहरीको त पुरा जोस जोसको साथ पो आएछ त हौ।
रहेको म सम्पूर्ण अभिभावकजीहरूलाई म जानकारी गराउन चाहन्छु।
बाङ्गेको उहाँहरू चाहिँ बाङ्गेको टिम, उहाँहरू चाहिँ बाङ्गेको टिम। के भन्नु यो नाचको नाम चाहिँ के भन्न कर्नेले नाच? यो छोरा मान्छेले चाहिँ नाच्नुपर्ने हो कि छोरी मान्छे छैन त यहाँ। मान्छे बाङ्गेमा अलिक छोरी मान्छेको कमी रहेछ है क्या।
पठाइन्छ र त्यसमध्येको एउटा रागा थाउने सिल भनेर जुन चाहिँ हामीले रागा भनेको सबैलाई थाहा छँदैछ, यसलाई चाहिँ हामीले सुनुवार भाषामा पनि रागा थाउने भन्छ, भनेको रागा मार्ने भनिन्छ। त्यो सिल ल्याएर सुनुवार विद्यार्थी समाज आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि म मञ्चमा स्वागत सम्मान गर्न चाहन्छु।
ल हाम्रो सुनसरीको टिम फेरि
जुन अगाडि भूमिका बनेर बसेको हुनुहुन्छ उहाँ पुजारीको रूपमा हुनुहुन्छ भने कालो वेशभूषामा हुनुहुन्छ रागाको रूपमा।
कहाँबाट टोपी चाहिँ के को बनाइदिएछ?
थामिरहेछ है।
यसले बलि सम्पन्न भयो भनेर ताली दिइरहेको छ।
लु लैजाऊ राँगालाई, बिस्तारी लैजाऊ, राँगालाई बिस्तारी लैजाऊ।
धन्यवाद।
लु धन्यवाद, सक्यो आजको कार्यक्रम चाहिँ।